नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले himalkhabar.com बाट साभार गरिएका मनु ब्राजाकीद्वारा लेखिएको कथा छातामुनिको बोको लिएर आएको छु। आशा छ तपाईलाई आजको यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि कथा रहेको छ छातामुनिको बोको, कथाकार मनु ब्राजाकी। वर्षा लाग्यो, छाता छैन। उसो त वर्षामा मात्र होइन, हिउँदमा पनि छाता चाहिन्छ। घाम लाग्दा होस् कि पानी पर्दा छाता चाहिन्छ नै। अत छाता वर्षभरि नै चाहिन्छ, अत जीवनभरि नै चाहिन्छ। घाम पानीको प्रहारबाट सुरक्षित हुन छाता अनिवार्य भएको छ। जीवन रक्षक छाता। यही जीवन रक्षक छाता मसित छैन, मागु भने कोसित मागु? यस्तो झरी वर्षाको बेला कसले छाता देला र? देश चलाउने शुभ कार्यमा सहयोग पुर्याउन अफिस जानै पर्यो। देश चलाउँदा देशै डुब्छ भने मेरो के लाग्छ र? डुब्छ भने पानीमै डुब्छ र यही झरी वर्षाले गर्दा डुब्छ। बचाउँ भने आफूसित छाता छैन, आफूलाई जोगाउने छाता छैन, देशलाई कसरी जोगाउनु? जे होस्, देश जोगाउने नाउँमा डुबाउनै भए पनि अफिस त जानै पर्यो, अन्यथा स्वास्नी छोराछोरी सहित आफू समेत डुबिनेछ। यसर्थ कृषि प्रधान देशका कृषकहरूको अमृत वर्षा झरीलाई सराप्दै छिटो छिटो घाँस टिपे, दौरा सुरुवालमाथि ढाकाको टोपी ढल्काए र एउटा चुरोट सल्काए। चुरोटको धुवाले एकछिन मगज रङमगिएपछि मेरो हावादारी बुद्धि फुर्यो र बुढीलाई आदेशात्मक स्वरमा कराए, ए छाता लिन भन्या, हेर त कस्तो हात्ती सुँडे पानी परेको छ बाहिर। घर बुढी म भन्दा पनि चर्को स्वरमा कराई, हन हावा त खुस्केन तिम्रो? घरमा कहिले छाता थियो र छाता मागेको? जाने भए जाऊ घुम ओढेर। के रे घुम ओढेर रे? देखिनस् दौरा सुरुवालमाथि ढाकाटोपी ढल्काएको? यो सगरमाथा ढल्यो भने तेरो बाउको बिहे देखाउँछन् राष्ट्रवादीहरूले। मेरो बाउले त आफ्नो बिहेमा कल्लरी छाता ओढेका थिए, तिम्रो जस्तो चार दामको मुखलाने छाता ओढेका थिएनन्, बुझ्यौ? मुखभरिको गहकिलो जवाफ पाए पनि मैले हरेस खाइन। राष्ट्रवादीको डरले टोपी जोगाउन प्रतीकात्मक भाषामा बिलौना गरे, हेर न कतै केही होला, थाप्लो माथिको यो सगरमाथा जसरी भए पनि जोगाउनै पर्यो, घुम कसरी ओढ्नु? अहिले स्वास्नी बरन्डामा आई र मलाई थोत्रो जुत्ता टल्काएर नयाँ पार्न लागेको देखेर नरम दृष्टि र गरम स्वरमा भनी, नचाहिने कुराको रणाको किन मचाउँछौ सधैँ? तिम्रो र तिम्रो सगरमाथाको सुरक्षाका लागि घरमा केही छैन, बोराको घुम बनाएर ओढेर जाने भए जाऊ, नत्र छरछिमेकीसित माग। ए हो त नि, मैले झल्यास्स सम्झिएँ आफ्ना ठुलाबडा छिमेकीहरूलाई। उनीहरू छिमेकत्व पालन गर्न हामीलाई सदैव छाता ओढाउन तत्पर छन्। साँच्ची भन्नु भने ओढाइरहेकै पनि छन् अहिलेसम्म। छिमेकी ठुलाबडाका ठुला ठुला छातीमुनि स्वास्नी पनि रमाएर हिँडेकी छे, सिँगारिएर छोरी पनि हिँडेकी छे, बुट बजाउँदै छोरो पनि हिँडेकै छ। सम्पूर्ण घरै छिमेकीको छातामुनि भएपछि म पनि त्यही छातामुनि परे नि। म हाँसे, हा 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 हा। स्वास्नी अहिलेसम्म पनि बरन्डामै रहेछ। मलाई बेफाकमा हाँसेको देखेर बम्की, सन्कियो कि कसो? जुत्तामा होइन पालिस हातमा दल्दैछौ। एहे हो त, आफ्नो उल्लु कामलाई अर्थ्याउन स्वास्नीतिर ठट्यौलो पाराले हेर्दै भने, जुत्ता अघि नै टल्किन्थ्यो, अलिकति हात पनि टल्काउँ भनेर पो त लाटी। स्वास्नीले हाँस्नु सट्टा आँखा तरी एकछिनपछि, यसैले मुख पनि टल्काउने होला, त्यही मुख लिएर छिमेकमा छाता खोज्न जाने होला कसो? छातै खोज्न जानु पर्या त होइन मैया। झल्लारी छाता ओढेको बाउकी छोरीलाई मैया भनेर अगाडि भने, छाता त छिमेकीहरूले ओढाइदिएकै छन्, मात्र आफ्नो निजी छाता ओढेको छु भन्ने स्वाङ गर्न पो खोज्या त। देश चलाउनेले यति स्वाङ त गर्नै पर्यो, नत्र सत्र केही होइन। छिटो जाऊ, अफिस जाने, क्या नाम तिम्रो देश चलाउन जाने बेला भएन। अझै के के भुनभुनाउँदै स्वास्नी भित्र पसे। मलाई आफ्नो निजी छाता अर्थात् स्वाङ्गे छाता चाहिएको हो। स्वाङ्गे छाता नै भए पनि छातै चाहिएको हो, घुम होइन। घुम ओढेर कसले देश चलाएको छ र? घुम ओढेर सिंहदरबारभित्र पस्न कहाँ पाइन्छ र? भगवानको ज्या, पशुपतिनाथको लीला यस्तै छ। मेरो कौनै दोष छैन। म आश्वस्त भएँ। हात धुन गएँ, हात धोएँ, जुत्ता लगाएँ, घुम छाता केही नओढेरै देश चलाउन सिंहदरबारतिर धाएँ। वर्षा जाँदैछ, निहुत आउँदैछ, यिनैको दोसातमा दशैं बसेको छ।
खस, मंगोल, डंगोल सबैलाई दशैं लाग्छ। कसैले पूजाआजा गरे के नगरे के, भूत लागेपछि मन्साउनु पर्यो। सगर्व बाँच्नु भनेको यही हो। आफूलाई खानु छ, पाठी दुर्गालाई चढाएर भए पनि, बोको बुद्धलाई चढाएर भए पनि, जाँड भैरवलाई चढाएर भए पनि, रक्सी गणेशलाई चढाएर भए पनि। पहाडका घर घरमा दशैं आउँछ। तराईका प्रत्येक माई स्थान र देवी दुर्गा थानहरूमा दशैं आउँछ। सबै नेपालीहरू भेला हुन्छन् र आफ्नो राष्ट्रिय परिचय प्राप्त गर्छन्। नेपालीत्व जनाउने यो चाड राष्ट्रिय चाड भइदिएपछि यसलाई निजी स्वाङ्गे छाता झैं स्वाङ्गे चाड बनाउनु पनि भएन। अत आफूलाई, स्वास्नीलाई, छोरीलाई, छोरालाई जे जे चाहिए पनि सबैका लागि एउटा बोका त चाहिन्छ चाहिन्छ। गाँठी कुरा बोकामै आएर गाँठो परेको छ। त्यसै हुनाले दशैंभन्दा झण्डै महिना दिन पूर्वदेखि नै स्वास्नी छोराछोरी समवेत दयनीय स्वरमा म्या म्या गर्न थाल्छन्। साउजीमुखी उपभोक्तावादी महँगीले आलु, प्याज, चिरा, मरिचको मात्र होइन, यो जब अनिवार्य बोकाको मूल्य पनि अभूतपूर्व रूपले बढाएको छ। अत म वर्षा लागेदेखि नै दशैं नआउन्जेल जता हेऱ्यो जसलाई हेऱ्यो बोकै देख्न थाल्छु। म र म जस्ता देश चलाउनेहरू मात्र होइन, देश बनेर चल्नेहरूको अवस्था पनि यो अवधिभरि यस्तै हुन्छ। जता हेऱ्यो उतै मेरा नजरमा बोका प्यारा छन्। यस्तो बेला देश बनेर चल्नेहरूका लागि हामी कारिन्दा हाकिम हुन्छौँ, हाकिम सरदार हुन्छन्, सरदार भगवान भइदिन्छन्। हाम्रो स्वाङ्गे छाता देखेपछि देश बनेर चल्नेहरू हामीलाई नै घाम पानीको रक्षक ठानेर नतमस्तक हुन्छन्। हाम्रा लागि उनीहरू मात्र बोका हुन्छन्, अन्यथा राष्ट्रिय दशा कसरी टर्छ त? एक दिन एउटा बोको आयो, हजुर धेरै पटक धाइसके, मिलाइदिनु पर्यो, आज हुँदैन भोलि आउनुहोस्, आज त खाली हात छैन भन्दै उसले टेबल मुनिबाट हात छिरायो। खाम रहेछ, खोली हेरे, छक्क परे, बोकाहरू पनि बाटा भएछन्। यतिले मैले के खाने, हाकिम साहेबले के खाने, हाकिम साहेबका हाकिम साहेबले के खाने? म झोकिएँ। यतिले भोलि होइन पर्सि आउनुपर्छ। बोकाले पटुकाबाट असंख्य गाँठागुठी फुकाएर थप रकम झिक्यो र टेबल मुनि हात छिरायो। माथिबाटै दिए हुन्छ, थाहा छैन प्रजातन्त्र पुनर्स्थापना भएको 10 वर्ष हुन आँट्यो। सबै कुरा अब पारदर्शी हुनुपर्छ, हाम्रा नेताले यसै भन्नुभएको छ। तपाईँ यहाँ बसेर राजनीति गर्नुहुन्छ? बोको अचम्मित भयो। देश चलाउन बसेका छौँ अनि राजनीति नगरे के जननीति गर्न त? यसरी गाँठा गुठी फुकाएर यसपालिको दशा राम्रोसित टर्ला जस्तो लागेन। भदौकै कुनै गते बारतिर हरितन्नम बोकाहरूको सानातिना गाँठागुठी फुकाएर घर फर्किएको थिएँ। स्वास्नी छोराछोरी बोकोमय अनुहार लिएर मेरो भन्दा पनि बोकाको प्रतीक्षा गर्दै रहेछन्। कसैसित केही नबोली चिया खाए र 14 इन्चीको श्याम श्वेत इन्डियन टिभी खोले, जसमा केबल नेटवर्कको आन्द्रा जोडिएको थियो। सीएनएनबाट हो कि बीबीसीबाट हो, परमाणु बम विस्फोटको विश्व श्रृङ्खला देखाउँदै थियो। एक्कासी बाठी स्वास्नीले लठेब्रो पारामा सोधी, हन यो के हो छाता जस्तो झन्झन ठुलो हुँदैछ? यो चाइनिज बुट्टे छाता हो, हामी यसै मुनि छौँ, तर अलि टाढा छ। अनि यो नि, एकछिनपछि बाठी, यो पाकिस्तानी कालो छाता हो, हामी यसै तल छौँ तर अलि टाढा छ। अनि यो एकछिनपछि लठेब्री, यो इन्डियन सेतो छाता हो, हामी यसै मुनि छौँ र यो नजिक हुनाले हाम्रो थाप्लै माथि छ। यत्रा छाताहरू हाम्रो थाप्लोमाथि रहेछन् अनि तिमी सधैँ किन घाम पानी घाम पानी भन्दै नभएको छाता खोज्छौ? लठेब्रीको बाटो सोधाई। क्या कुरा गर्छ यो? देश चलाउनका लागि एउटा स्वाङ्गे छाता चाहिएन? नकरा, यहाँ आफूलाई बोकाले पिरोलेको छ। म झर्केर भन्दो भएँ र जता हेऱ्यो उतै बोको देख्दो भएँ। हो त नि, राष्ट्रिय परम्परा हो, मान्नै पर्यो। यसैले गर्दा त हामी नेपाली भइटोपलेका छौँ। स्वास्नी बुजकी भई। अन्तत दशैं आयो, षष्ठी सप्तमी गएर अष्टमी आयो। बोका न सोकाको म मार हान्न उद्धत भएँ। ठुलो इन्डियन छातामुनि आफ्नो सानो स्वाङ्गे छाता देब्रे हातले ओढेर दाहिने हातले एकै चोटमा बोको छिनाले। दङ्गदास परे, छक्क परेर सम्पूर्ण विश्व करायो, ए बहादुर, यो के गरेको? आफ्नै सन्तानलाई मारेर त खुसी हुन खोज्दैछस्? थुक्क बुद्धवीर। एक्कासी मैले देखे दशैंका लागि बोको छिनाले भने त आफ्नै सन्तान पो ठुन्क्याएछु। विश्व वचन सुनेर पहिला त म किञ्चित लजाए, तर लगत्तै निर्लज्ज र निष्ठुरी भनेर देश चलाउने मूर्खतापूर्ण उन्मादमा हाँस्न थाले। मेरो यस पटक पनि दशैं राम्रोसित बित्ने भयो। आफ्नो परम्परा सुचारू रूपले सम्पन्न गरे। यो रहेको थियो कथा छातामुनिको बोको, कथाकार मनु ब्राजाकी। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।